फेरि फर्किनेछौँ। अर्थात् हाम्रो मर्कुसको सुसमाचारमा विगत दुईटा आइतबार हामीहरूले दुईवटा आइतबारमा चाहिँ प्रभु येशूको पुनरुत्थानको विषयमा चर्चा गर्दै थियौँ अनि कतिपय गहिरो कुराहरू हामीले सिक्दै थियौँ। र आज वास्तविकतामा तेस्रो भाग र अन्तिम भागमा पुग्नुपर्ने हो। तर आज चाहिँ मैले एकैछिन त्यो विषयलाई साइडमा राखेर हाम्रो जुन चाहिँ मर्कुसको सुसमाचारबाट हामीले धेरै समयबाट अध्ययन गरिरहेका छौँ, त्यस मर्कुसको सुसमाचारमा फेरि फर्किनेछौँ। किनभने हामीहरू बिर्सनु हुँदैन कि हामीहरूले मर्कुसको सुसमाचार हरेक आइतबारमा के गरिरहेका छौँ, मर्कुसको सुसमाचारबाट अध्ययन गरिरहेका छौँ र धेरै कुरा हामीहरूले यसबाट सिकेका छौँ, हाम्रो आत्मिक जीवनको निम्ति लाभदायक भइरहेको छ। हामी पुगेको छौँ मर्कुसको 10 अध्याय। अस्ति नै सायद 45सम्म हामीहरूले, अस्ति नै भन्दा अब दुई आइतबार अगाडि 45सम्म हामीहरूले सिद्ध्यायौँ। अब हामीहरू तपाईँको मर्कुस 10 अध्यायको 46बाट अगाडि पढ्नेछौँ। ल, मर्कुस 10 अध्यायको 46बाट हामीहरू अगाडि पढ्नेछौँ। Mark chapter 10 verses 46 to 52. 46बाट 52 पद हामीहरू पढ्नेछौँ। मर्कुस 10 अध्याय 46देखि 52, 52।
54, 52। 52।
म त नेवार हो, 52 होइन। The Gospel of Mark chapter 10 verses 46 to 52. त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो, अर्थात् येशू र येशूको चेलाहरू यरीहोभित्र आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनु हुँदा तिमैको छोरो बर्तिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। तब येशू टक्कै अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउनु हुँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। हालेलुया। परमेश्वरले हामीलाई यस वचन पढाइमा धेरै आशिष दिएको हुन्। यहाँ हामी के देख्छौँ भने प्रभु येशू ख्रीष्ट र उहाँका चेलाहरू यरीहो सहरभित्र पसेका छन्। अब यहाँ मर्कुसले भन्दैनन् कि के कारण, के उद्देश्यले यस बेला के भन्छ यरीहो सहरभित्र किन प्रवेश गरेको, यो प्रश्न गरेको छैन। तर यति भनेको छ, भित्र गए, सहरभित्र गए र फेरि त्यहाँबाट बाहिर निस्केको कुरा गर्दैछ यहाँ है। भित्र पसे, यरीहोभित्र सहरमा येशू र उहाँका चेलाहरू। अब के भयो त्यहाँ, के के भयो, कति समयसम्म प्रभु येशू ख्रीष्ट र चेला भित्र यरीहो सहरमा हुनुहुन्थ्यो, हामीलाई केही थाहा छैन। तर त्यही दिन होला या अर्को दिन होला, मलाई केही थाहा छैन, त्यो अनुसन्धान गर्नु पर्ला। अब त्यही सहरबाट बाहिर निस्केर आउँदाखेरि चाहिँ के भयो भनेदेखिलाई एकजना भिखारी बाटोको किनारमा बसिरहेको रहेछ। जसरी हामी देख्ने गर्छौँ होइन, ठाउँ ठाउँमा हाम्रो यहाँ इन्डियामा पनि कुनै कुनै ठाउँमा के हुन्छ, सहरहरूको बाटोको किनारमा भिखारीहरू बसिरहेको हुन्छ भिख माग्नुको लागि होइन। त्यसरी एकजना तिमैको छोरा अर्थात् बारतिमै, हिब्रू भाषामा बार भनेको छोरा, तिमै भनेको तिमैको छोरा भनेको, बारतिमै भनेको तिमैको छोरो है। अनि ऊ चाहिँ त्यहाँ भिख मागेर बस्ने बाटोको किनारमा उसले के भनेको छ 47 पदमा, जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस् भनेर भन्यो। अब येशू ख्रीष्ट, सुन्नुहोस् है ध्यानसँग, ध्यानपूर्वक सुन्नुहोस्। येशू ख्रीष्ट र उहाँका चेलाहरू यरीहो सहरभित्र प्रवेश गर्दा बर्तिमैको कुरा भनेको छैन। भित्र प्रवेश गर्दा किन बर्तिमै कराएन? अगर यदि बर्तिमै त्यही बाटोको किनारमा थियो त्यस बेला येशू र उहाँका चेलाहरू यरीहो सहरभित्र प्रवेश गर्दा हुँदा यदि बार्तिमै त्यही बाटोको किनारमा हुने भए सायद ऊ कराउँथ्यो होला, तर केही भनेको छैन। जाँदाखेरि के भनेको छैन। तर यरीहो सहरबाट फर्केर आउँदाखेरि चाहिँ बार्तिमैले येशूलाई फेला पारेको छ, या त येशूले बार्तिमैलाई फेला पारेको भन्नु सक्छौँ हामीहरूले। हालेलुया। अब यहाँ प्रश्न आउँछ कि सहरभित्र प्रवेश गर्दा किन बार्तिमैले पुकारेन येशू ख्रीष्टलाई? सहरबाट बाहिर निस्कँदाखेरि किन पुकारे? यसको कतिपय कारण हुनसक्छ। एउटा कारण त यो हुनसक्छ कि सायद येशू र उहाँका चेलाहरू यरीहो सहरभित्र प्रवेश गर्दाखेरि बार्तिमै त्यो बाटोमा थिएन होला, होइन? सायद थिएन होला, maybe he wasn't there at all. अनि उसले मिस गर्यो, गुमायो। या त थियो होला तर उहाँलाई थाहा भएन कि को भित्र जाँदैछ भनेर। अनि हुनु सक्ला येशू ख्रीष्ट भित्र गएर कुछ केही न केही कार्य भयो होला भित्र, अनि घाइँगुई मान्छेबाट एक कान दुई कान मैदान जसरी हुन्छ, तब उसको कानमा पर्यो होला कि येशू नासरतका येशू आउनु भएको छ भनेर उसलाई थाहा भयो होला। ए हो र, सहरभित्र आएको छ, अनि उहाँबाट ठुलो चङ्गाई आश्चर्य अद्भुत कार्यहरू हुन्छ भन्ने उसलाई थाहा भयो होला। ए भित्र गएको छ भने उता बाहिर पनि आउनुहुन्छ, त्यसो भए म यहाँ पर्खिरहन्छु भनेर सायद ऊ येशू ख्रीष्ट बाहिर आउँदाखेरि सहरबाट त्यहाँ पर्खिरहेको थियो होला पनि। कारण जे पनि होस्, तर एउटा कुरो याद गर्नुपर्छ हामीहरूले कि पहिलोचोटि फर्स्ट चान्समा, पहिलो खेपमा चाहिँ बार्तिमैले येशूलाई गुमाए। He missed the first chance when Jesus was entering into the city of Jericho. यरीहोभित्र प्रवेश गर्दा बार्तिमैले जे पनि होस् मिस गरे येशूलाई, तर येशू र उहाँका चेलाहरू बाहिर फर्किँदाखेरि मिस गरेन। भन्नुको तात्पर्य के हो भने our God is a God of second chance. Hallelujah. हाम्रो परमेश्वरले दोस्रो मौका दिनेवाला, हाम्रो परमेश्वर दोस्रो मौका दिनेवाला परमेश्वर हुनुहुन्छ। यदि पहिलो मौकामा तपाईँले उहाँको आशिष उहाँलाई कुनै कारणवश गुमाउनु भयो भने प्रभु फेरि तपाईँको बाटो फर्केर आउनुहुन्छ, तपाईँलाई दोस्रो मौका दिनुहुन्छ। हालेलुया। हामी मानिस जस्तै होइन, हामी हार खाइहाल्छौँ मानिससँग। म पर्खेको थिएँ, मैले भनेको थिएँ दिन्छु भनेको थिएँ, आएन, छोड्यो, अब होस् म गर्दिनँ। हामी मान्छे त्यस्तो छौँ। तर परमेश्वर कस्तो खाले परमेश्वर, प्रभु येशू हाम्रो कस्तो हुनुहुन्छ, उहाँले हामीलाई दोस्रो मौका दिनुहुन्छ। अनि कतिपय बेला त तेस्रो मौका, चौथो मौका पनि दिनुहुन्छ हामीलाई। हालेलुया। यदि यहाँ यस कोठामा कोही छ, यस हलमा कोही छ जसले येशूलाई आफ्नो मुक्तिदाता भनिकन आफ्नो जीवन समर्पित गरेको छैन, प्रभुलाई समर्पण गर्नुभएको छैन, प्रभुले तपाईँलाई धेरै मौका दिइसक्नु भएको छ भने आज पनि प्रभुले तपाईँलाई मौका दिनुहुँदैछ। तपाईँले उहाँलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्न, विश्वास गर्न, उहाँलाई नगुमाउनुहोस्। तपाईँको बाटो भइरै जानुहुँदैछ आज पनि। हालेलुया। यहाँ हामी देख्छौँ नि, यो बार्तिमैको कुरा हाइलाइट भएको छ, एकदमै हाइलाइट भएको छ यहाँ। अनि अरू कुनै कुरा लेखेको छैन यहाँ। यरीहोभित्र के भयो के भएन केही कुरा छैन। बार्तिमै, एकजना बार्तिमै अन्धो भिखारीको लागि प्रभु येशू ख्रीष्ट यरीहो आउनुभयो। हालेलुया। एकजना अन्धो भिखारी। तपाईँ र ममा को यस्तो व्यक्ति छ जो चाहिँ गएर एकजना अन्धो भिखारीलाई भेट्नु जानुहुन्छ जानी जानी?
इन्टेन्सनली जानी बुझी एकजना अन्धो भिखारीलाई गएर मद्दत गर्छु भनेर तपाईँ कहाँ जानुहुन्छ? हामी कहाँ जान्छौँ? हामीले त्यस्तो महत्त्व दिन्छौँ? दिँदैनौँ। एउटा अन्धो भिखारी कुनै मिनिस्टरको निम्ति होइन, कुनै बिजनेसम्यानको लागि होइन, कुनै सेलिब्रिटीको निम्ति होइन, तर एउटा भिखारी जसलाई मानिसहरूले थुक्छ, तिरस्कार गर्छ, भिखारी भन्छ, अन्धो भन्छ, जसको कुनै महत्त्व छैन, सिग्निफिकेन्स छैन, त्यसको निम्ति प्रभु आउनुहुन्छ। देख्नुभयो? प्रभुको नजरमा कोही सानो ठुलो छैन। प्रभु येशूको नजरमा कोही धनी, कोही ठुलो ज्ञानी व्यक्ति, कोही गरिब दुखी भिखारीमा भिन्नता छैन। प्रभुले सबैलाई बराबरको महत्त्व दिनुहुन्छ। He gives equal value to every human being on earth. Amen. एउटा भिखारीलाई पनि प्रभुले त्यत्तिकै महत्त्व दिनुहुन्छ, मूल्य दिनुहुन्छ जतिकै एउटा राजालाई। किनभने जसरी एउटा राजा परमेश्वरको स्वरूपमा बनिएको छ, त्यसरी एउटा भिखारी पनि त्यही परमेश्वरको स्वरूपमा बनिएको हो। तर तपाईँ अनि म, हामी भनी हामीले छुट्याउने गर्छौँ मान्छेहरूलाई, होइन? मलाई माफ गर्नुहोस्, कडा पो वचन आउँदैछ, होइन? हामीहरू केवल तिनीहरूसँग सङ्गत गर्नु चाहन्छौँ जो चाहिँ पढालेखा, शिक्षित, धनी, एकदम पाको व्यक्तिहरू, सफिस्टिकेटेड, होइन? तर गरिब, दुखी, लाचारहरूलाई के हामीले त्यत्तिकै सम्मान गर्छौँ, त्यत्तिकै इज्जत दिन्छौँ, त्यत्तिकै माया प्रेम गर्छौँ, त्यत्तिकै चाहना गर्छौँ हामीहरू? एकजना अन्धो भिखारीको निम्ति प्रभुले सबै काम छोडेर यरीहोमा जानुभयो भनेपछि तपाईँ र म, हामी पनि उहाँको स्वरूपमा बनेको, हामी पनि उहाँको निम्ति मूल्यवान व्यक्तिहरू। Hallelujah. You are very precious in the sight of the Lord, no matter who you are, what kind of a person you are, whatever you are, know this for sure that you are precious in His eyesight. मानिसले जे पनि भनोस् तपाईँलाई, तँ त यस्तो, तँ त उस्तो, तँ त बेकामको, तर प्रभुको निम्ति तपाईँ बहुमूल्य हुनुहुन्छ। आज धेरै विश्वासीहरू छन्, क्रिस्चियन भन्नेहरू छन्, होइन? आँखा त छ हाम्रो, राम्रो आँखा छ, हामी देख्छौँ, तर आत्मिकीपन, आत्मामा हामीहरू अन्धो भएको हुन्छ कतिपय समय। आत्मामा के अन्धो भएको हुन्छ भने परमेश्वरले हामीहरूलाई जुन चाहिँ योजनाहरू राखिदिनु भएको छ, असल कुराहरू राखिदिनु भएको छ, ती कुराहरूप्रति हामीहरू अन्धो छौँ। तपाईँले भन्नुहुन्छ होला, how can I relate to the story of this blind man Bartimaeus? होइन, मैले आफू आफूलाई कसरी यो अन्धो भिखारीको तुलनामा राख्न सक्छु भनेर भन्नुहुन्छ होला। यो कहानी, यो घटनाबाट मैले के पाउन सक्छु, के सिक्न सक्छु भनेदेखिलाई यो एउटा कुरा हो कि हामी धेरै कुरामा अन्धो भएको हुन्छौँ, अन्धो भएको हुन्छौँ। प्रभुको योजना तपाईँको निम्ति के छ त्यस विषयमा अन्धो भएको हुन्छौँ। प्रभुले तपाईँलाई कुन चाहिँ मार्गदर्शन दिइरहनु भएको छ, कतातिर पठाइरहनु भएको छ, के बोल्नु हुँदैछ, कुन चाहिँ जीवनसाथी चुन्नुपर्ने हो, के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, कुन ठाउँमा जब लिनुपर्ने, ती सबैको विषयमा प्रभु बोलिरहनु भएको हुन्छ। तर हामीहरू प्रभुले देखाइरहनु भएको हुन्छ, तर हामीहरू अन्धो भएको हुन्छौँ, देख्दैनौँ। अनि हामीहरूलाई खाँचो छ परमेश्वरको योजनालाई देख्न, परमेश्वरको राज्यको दर्शन गर्न, हाम्रो आत्मिक आँखा खोलिएको, ताकि उहाँको सम्पूर्ण योजना र उद्देश्यलाई बुझेर त्यस योजनामा र त्यो उहाँको पर्फेक्ट प्लान, उहाँको त्यो सिद्ध योजनामा हिँड्न हामीलाई आवश्यक छ। तर हाम्रो आँखा अन्धो छ भने हिँड्नु सक्दैनौँ हामीहरू।
त्यसै कारण येशू ख्रीष्टले भन्नुभयो, संसारको ज्योति म हुँ। जो म पछि लाग्छ त्यो अन्धकारमा यता र उता छामछुम गर्दै त्यो लड्दैन, गिर्दैन, छामछाम छुमछुम गर्दै हिँड्नु पर्दैन कि यता पो होला कि उता पो होला कि यसरी पो हुन्छ कि उसरी पो हुन्छ कि भनेर छामछाम छुमछुम गर्दै हिँड्नु पर्दैन, किनभने संसारको ज्योतिको साथमा तपाईँ हुनुहुन्छ। उहाँको ज्योतिद्वारा मार्गदर्शन गर्नुहुन्छ। तपाईँलाई थाहा हुन्छ कि तपाईँको निम्ति प्रभुको योजना के हो। मात्र तपाईँ उहाँको पछि लाग्नु परेको छ, ज्योतिको पछि लाग्नु परेको छ। हालेलुया। अँध्यारो बाटोमा हामी जब जान्छौँ हैन, कहिले कहिले हामी उता गारो हिल्समा जाँदाखेरि सेवकाईको लागि कसैले खाना खानु बोलाउँछ, रातिको खाना। अनि कुनै कुनै घर चाहिँ कस्तो हुन्छ भने जङ्गलको बाटोबाट जानुपर्ने है, अनि अँध्यारो हुन्छ। अनि हामीले फोनको लाइटहरू बाल्छौँ, अनि कतिपय अरू पनि हुन्छ, नानी केटाकेटीहरू पनि। अनि जहाँ लाइट छ, जोसँग लाइट छ, हामी के गर्छौँ, उसको छेउमा हुने कोसिस गर्छौँ। किन? लाइट पाउनको लागि, ज्योति पाउनको लागि। तर जोसँग लाइट छ अनि मसँग मानिलिनुहोस् लाइट छैन है, म टाढो छ भने म अन्धकारमा पर्छु। मसँग बत्ती छैन, उसँग बत्ती छ भने म के गर्छु, गएर उसको छेउमा जान्छु उसको बत्तीको सहारा लिनुको निम्ति। यदि तपाईँले स्पष्ट प्रष्ट रूपमा प्रभुको बाटो थाहा गर्नु हो भने तपाईँलाई प्रभु सँगसँगै हिँड्नुपर्छ, किनभने उहाँ तपाईँको जीवनको ज्योति हुनुहुन्छ। आमेन। बार्टिमायसलाई हेर्नुहोस्, कति वर्षदेखि बर्तिमायले भिख मागिरहेको होला हैन, जीवनभरि। अब उसलाई सायद, किनभने ऊ अन्धो व्यक्ति, घरका परिवार सदस्यहरूले सायद उसलाई लिएर त्यो बाटोमा राखिदिन्थ्यो होला। दिनभरि भिख माग्थ्यो, अनि बेलुका आयो, बेलुका जब भयो उसलाई फेरि लिएर जान्थ्यो होला कि। अनि अब उसको के हो, जीवनभरि ऊ अन्धो छ अहिलेसम्म, र जीवनभरि अन्धो नै रहनेछ। उसको जीवनभरि काम के हुनेछ, बाटोको किनार, त्यो धुलो, त्यो घाममा, टकटकी घाममा बसेर भिख माग्ने, अरूमा निर्भर, अरूमा निर्भर हो कि होइन? भिखारी सम्पूर्ण रीतिले अरूमा निर्भर हुन्छ। A beggar is totally and completely dependent upon other people. The Lord doesn't want us to be a beggar. Beggar नहोला हामीहरू, भिखारी नहोला, तर beggar mentality है। हामी भिखारी नहोला, तर हामी के गर्छौँ कतिपय समय, जसरी यो भिखारी ऊ 100% सम्पूर्ण रीतिले अरूमा निर्भर छ। अरूले दियो भने पैसा पाउँछ, खानु पाउँछ, दिएन भने छैन केही पनि। आज हामी पनि धेरैचोटि के गर्छौँ, मानिसहरूमा निर्भर हुन्छौँ, मानिसहरूमा निर्भर हुन्छौँ। उसले के गर्छ कि, फल्नाले मलाई सहायता गर्छ कि, ढिस्काले मलाई दिन्छ कि, उसले मलाई खुवाउँछ कि, उसले मलाई लैजान्छ कि, उसले मेरो काम गरिदिन्छ। मानिसमा निर्भर भइरहेको हुन्छौँ। हाम्रो आशा, भरोसा, विश्वास मानिसमा हुन्छ। बाइबलमा के भनेको छ यर्मियाले, श्रापित होस् त्यो व्यक्ति जसले मान्छेमा विश्वास गर्छ, तर धन्य हो त्यो व्यक्ति जसले परमेश्वरमा विश्वास गर्छ। हालेलुया। जीवनभरि भिख मागिरहेको थियो, अरूमा निर्भर भइरहेको थियो, तर हालेलुया, उसको अब दिन परिवर्तन हुन जाँदैछ। येशू प्रभु आउनुभयो उसको बाटो भएर। अनि उसले के गर्छ? पुकार गर्छ है। के भन्छ उसले? हे दाउदका पुत्र, म माथि के गर्नुहोस्? दया गर्नुहोस्। ऊ आफ्नो अवस्थादेखि सन्तुष्ट छैन। भिखारीको काम के हो? एकदमै कष्ट काम हुन्छ, भारी बोक्ने, कष्ट उठाउने, एउटा ठाउँमा बस्यो, भिख माग्यो, होइन? तपाईँलाई थाहा छ, बेङ्गलोरमा एकजना भिखारीको न्युज आएको थियो, खबर न्युज छापिएको थियो, एउटा भिखारीको बेङ्गलोरमा भिख मागेर आफ्नो छोरालाई इन्जिनियर पढायो, भिख मागेर उसले मजाको कति करोडको फ्ल्याट किन्यो हो। त आज भिख माग्ने त एउटा पेसा भएको छ।
केही कामदाम नगर, भिख माग मजाले। अनि मान्छेहरूले आज 1 रुपियाँ 2 रुपियाँ त दिँदैन, छैन पनि 1 रुपियाँ 2 रुपियाँ हो, कम्ती भनेको पनि पकेटमा 10 रुपियाँ हुन्छ हो, 10 रुपियाँ माथि पैसा दिन्छ। अनि सोच्नुहोस् अब यिनीहरू कस्तो व्यक्ति, यिनीहरूलाई यिनीहरूको आदत लागेको, छोरा इन्जिनियर पढिसकेर पनि त्यत्रो ठुलो फ्ल्याट पाएर पनि अझै पनि भिख नै मागिरहेको छ, अरूमै आशा र भरोसा गरिरहेको छ, हैन? तर प्रभुले हामीलाई आफ्नो छोराछोरी बनाउनु भएको छ र उहाँले कहिले चाहनुहुन्न कि उहाँको छोराछोरीहरूले भिख मागेको। भजन लेखकले भन्छ, सायद भजन लेखकले होला होइन, एक ठाउँमा भनेको छ, म जवान थिएँ अहिले बुढो भइसकेँ, तर आजसम्म परमेश्वरका धर्मीजनहरूले भिख मागेको देखेको छुइनँ। तपाईँले बाटोमा कहीँ देख्नु भएको छ क्रिस्चियन मान्छे भिख मागेको कटोरा लिएर? देख्नु भएको छ? देख्नु भएको छ? मैले त देखेको छुइनँ, तपाईँले देख्नु भएको छ कि? क्रिस्चियन भनेर पैसा माग्नु आउने ठगाहरू चाहिँ छन् है, त्यस्तो फेला परेको छ मेरो जीवनमा, हाम्रो परिवारमा फेला परेको छ, कहाँ कुन ठाउँबाट आएको छ, अनि मलाई त यस्तो खेदो पर्यो, सतायो हेनतेन, अनि पैसा मागेर लगेको छ। त्यसरी क्रिस्चियनको नाम लिएर उनीहरू असली क्रिस्चियन होइन, क्रिस्चियनको भेष धारण गरेर अरूको पैसा लुट्नु हो। तर वास्तविकतामा आजसम्म मैले क्रिस्चियन मान्छे, प्रभुलाई चिनेको व्यक्तिले कटोरा लिएर बाटोमा भिख मागेको देखेको छुइनँ। अरूलाई देखेको छु होइन, तर क्रिस्चियनलाई देखेको छुइनँ। किनभने परमेश्वरले कहिले चाहनुहुन्न कि उहाँको छोराछोरी भिखारी होस् भनेर। हालेलुया। अनि आज हामीमा पनि, हामी भिखारी होइनौँ, प्रभुको बढाइ होस्, तर त्यो भिखारीको त्यो मेन्टालिटी जो छ, एटिट्युड जो छ, त्यो ढाँचा चाहिँ हाम्रो मनबाट हटाउनु पर्छ। कसरी? बार्तिमाईले के गरे? अहिलेसम्म उसको लागि कोही उपाय थिएन, भिख मात्रै उपाय थियो। तर जब येशू आयो, उसले मौका छोडेन, मौका गुमाएन। उसले चिच्याएर कराएर भने, हे दाउदको पुत्र, म माथि के गर्नुहोस्, म माथि दया गर्नुहोस्। म सधैँ अन्धो रहनु चाहन्न, म सधैँ यो बाटोको किनारमा बसेर भिख माग्नु चाहन्न। प्रभु, मेरो जीवन परिवर्तन भएको म देख्नु चाहन्छु। तपाईँ आफ्नो जीवन जे जस्तो छ त्यस्तैमा सन्तुष्ट हुनुहुन्छ या तपाईँमा ट्रान्सफर्मेसन, परिवर्तन आएको देख्न चाहनुहुन्छ? येशू हाम्रो बिचमा हुनुहुन्छ, याद गर्नुहोस्। तपाईँको छनौट तपाईँको हातमा छ, चयन तपाईँको हातमा छ। या त त्यो बार्तिमाई जसरी भिख माग बाटोको किनारमा, आज पनि तपाईँ किनारमा बसेर चुप्पो लागेर हेरेर जानुहोस्, येशूलाई तपाईँको छेउबाट भएर गएको देख्नु हेर्नुहोस् अनि पुकारा नगर्नुहोस्। त्यतिकै तपाईँकै अवस्था जस्तो अवस्था छ त्यही अवस्थामा रहिरहनुहोस्। या कि त तपाईँलाई यो पनि चयन छ कि आजबाट चाहिँ म मेरो जीवन परिवर्तन भएको देख्न चाहन्छु, म आजको दिन येशू प्रभुलाई पुकारा गर्नु चाहन्छु, हे दाउदका पुत्र येशू मसीह, म माथि दया गर्नुहोस्। जब बार्तिमै चिच्चाए है, बार्तिमै जब चिच्चाए, म माथि दया गर्नुहोस् भनेर चिच्चाउँदाखेरि के भयो? तपाईँलाई के लाग्छ? त्यहाँका भिडभाडहरूले, येशूका चेलाहरूले सायद के गर्यो होला? तब 48 पदमा, 48मा, तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए। And many rebuked him, telling him to be silent. तब के गरे त्यहाँका छेउछाउका मान्छेहरूले? किनभने he was shouting, he was hollering, चिच्याएर कराएको थियो नि त, हे दाउद, किनभने भिड यति धेरै भिड थियो त्यहाँ, अनि भिडको आवाजमा आवाज दबिन्छ। त्यसै कारण उसले चाहेको कि उसको आवाज येशूमा पुगोस् भनेर, अनि उसले के भने चिच्याएर, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस् भनेर कराउँदाखेरि यसो मानिसहरूले हेरे, भिड को यस्तो चिच्याउने, हे यो भिखारी पो रहेछ, चुप, ए हल्ला नगर, हप्काए भनेको छ, हप्काए भनेको छ। हेर्नुहोस् न है, कस्तो मान्छेहरू कस्तो हुन्छ है, चुप लागोस् भनेर हप्काए। के के भन्यो होला तपाईँले कल्पना गर्न सक्नुहुन्छ, हामीले कल्पना गर्न सक्छ है। ए अन्धे चुप, हल्ला नगर, किन कराउँछस् तँ, पागल भइस् पो, पागल भइस के हो, के के भन्यो होला सायद, होइन? जब तपाईँले येशूलाई पुकारा गर्नु थाल्नुहुन्छ नि, तब मान्छेको आवाज आउँछ, ए भयो तँ धेरै बाठो नहो, ए तँ धेरै धर्मी नहो, तँ त क्रिस्चियन भइस गरे हो, तँ त चर्च पो जानु थालिस गरे हो, मानिसको आवाज आउँछ। तँ त गोरु खाने धर्म अप्नाइस होला हो, होइन? नाना प्रकारको कुराहरू आउँछ। कतिपय त क्रिस्चियनहरूबाट पनि अलिकति प्रभुमा बढ्दैछ भने आ त आजकल निकै हुनु थालेको छ है भन्छ, कटिङ हानिहाल्छ, आ त आजकल है पुरा चर्च पनि एकदम प्रार्थना पनि भयङ्कर गर्न थालेछ, जस्तो त सिधै स्वर्ग जाने भइस, जिस्काउने गर्छ त्यसरी। मैले र मेरो परिवारले जब शिलङमा म त्यस बेला 21 वर्षको थिएँ होला, 21 वर्षको हुँदाखेरि म र मेरो परिवार मिलेर चर्च सुरु गऱ्यौँ, हामीले मण्डली थाल्यौँ, हामीले सुरु गऱ्यौँ। अनि प्रभुको आत्माको भयङ्कर पवित्र आत्मा कार्य हुन्थ्यो त्यो चर्चमा। जसरी त्यो चर्च सुरु भयो नि, हामीलाई बाधा आयो। कस्तो प्रकारको बाधा भनेदेखिलाई मानिसहरूबाट भनाइ आयो। कसबाट, कस्तो मानिसबाट? क्रिस्चियनहरूबाट, लिडर्सहरूबाट, अगुवाजनहरूबाट। अरे रुबेन त भर्खरको केटा छ, 21 वर्षको केटा, कसरी चर्च चलाउँछ? कसले अभिषेक गर्यो उसलाई, कसले पास्टर बनायो भनेर नाना प्रकारको कुराहरू आयो। म एउटा जवान व्यक्ति, भर्खर ग्रेजुएट कलेज पास गरेको, सेवकाईमा पसे, थियोलोजिकल ब्याकग्राउन्ड केही छैन, कुनै थियोलोजिकल कलेज गएन, तर प्रभुको जोस र उमङ्गले भरेको छु, प्रभुको निम्ति केही गर्छु भनेर मण्डली थालेको छु। यसमा त अरू मण्डलीका विश्वासीहरू, अगुवाजन, पास्टरहरू खुसी हुनुपर्ने होइन? भाइ तिमी आगे बढ रुबेन, हामी त तिम्रो साथमा छौँ, तिमीलाई हामी सहायता गर्छौँ, भन हामीलाई तिमीलाई के को सहायताको खाँचो पर्छ, हामी छौँ तिम्रो साथमा भन्नुपर्नेको जग्गामा उल्टै उनीहरूले मलाई निरुत्साह पार्नु खोज्यो, डिस्करेज गर्नु खोज्यो। तर प्रभुको आत्माको शक्ति ममा थियो, हामीमा थियो। हामी डिस्करेज भएनौँ, हामी निरुत्साहित भएनौँ, अझै उत्साहित भयौँ। हालेलुया। आज जब कतिपय मण्डलीहरूमा पास्टर अगुवाजनहरू डराएर बस्छन्, कोही ऊभन्दा ज्ञानी, बुद्धिमानी, अझै असल, अझै राम्रो प्रचारक, अझै प्रभावकारी व्यक्ति खडा हुन्छ कि, खडा हुँदैछ भने उसलाई दबाइदिन्छ, उसलाई मौका दिँदैन, उसलाई डर छ मेरो ठाउँ लैजान्छ कि भनेर। तर म त त्यस्तै मान्छे खोजिरहेको हुन्छु, कहाँ चाहिँ त्यस्तो मान्छे भेट्याउँछु भनेर। त्यस्तो मान्छेहरू त खाँचो छ हामीलाई प्रभुको राज्यको विस्तार गर्नुको निम्ति। त्यसै कारण अहिले हेर्नुहोस् न, अब हाम्रोमा जवान केटाकेटीहरू थुप्रो छ। अहिले हामीले के गर्दैछौँ, हाम्रो जवान केटाकेटीहरूलाई चेयरपर्सन गर्नु दिँदैछौँ। अरू मण्डलीमा चेयरपर्सनहरू गर्ने बुढापाकाहरू मात्रै हुन्छ प्रायः, होइन? एल्डर बुढापाकाहरू। राम्रो कुरो, नराम्रो होइन, मैले नराम्रो भनेको होइन, तर म चाहन्छु हाम्रो जवान छोराछोरीहरूले प्रभुको सेवकाई गरेको, प्रभुको निम्ति कार्य गरेको। अब नहीं तो कब, अहिले होइन त कहिले? तपाईँलाई थाहा छ येशू ख्रीष्टको चेलाहरू 12 जना चेलाहरूको उमेर कति थियो? येशू ख्रीष्टका चेलाहरू हिजो मात्रै मैले यसो गुगल सर्च गर्दै थिएँ, अनि यी रिलायबल क्रिस्चियन सोर्सेसहरू जो छ, कतिपय नामी भरोसामन्द इसाई स्रोतहरूबाट मैले के भेटाएँ भने येशूका चेलाहरू 13 वर्षदेखि लिएर 30 वर्षको भित्रमा थियो। Most of them in their 20s, some of them in their teenage, in their teens. येशूका चेलाहरू कतिपयजना टिनेजर थियो, कतिपयजना 20 वर्षको हाराहारीमा थियो, भर्खरका केटाहरू थिए।
तिमीहरू त बुढाबुढी भइसक्यो, हाई टाइम। त्यसै कारण आज हाम्रो छोरी मार्टिनाले कति राम्रो चेयरपर्सन गर्यो होइन। म चाहन्छु होइन, हाम्रा छोरा छोरीहरू, ड्यानियल कति भयो अर्को ड्यानियल?
10,
10, ओके ल 10, 11, 12, 13 है।
11.
त हामी चाहन्छौँ, हामी इन्करेज गर्नु चाहन्छौँ, उत्साह दिनु चाहन्छौँ। विश्वासी बुढा पाका होस्, जवान केटाकेटी होस्, सबैजना अगाडि बढेको, प्रभुको उद्देश्यलाई समातेर अगाडि बढेको देख्न चाहन्छु यस मण्डलीमा। हालेलुया।
Amen.
हामी डराउँदैनौँ कसैले मेरो ठाउँ लैजान्छ कि भनेर, हामी खुसी हुन्छौँ। आउनुहोस्, हाम्रो ठाउँसँग ठुलो जग्गा छ, आउनुहोस्, हामी सँगै मिलेर प्रभुको राज्यलाई अगाडि बढाउँ।
Amen. Amen.
आमेन, हालेलुया।
Amen.
मलाई दुःख लाग्छ, मेरो मन रुन्छ कतिपय समय यो कुरा थाहा गर्दा कि कतिपय मण्डलीहरूमा यस्ता प्रकारको घटनाहरू घटिरहेको छ, जहाँ एकदमै लायकको व्यक्तिहरू जो छ, वरदानहरू भएका, प्रतिभाहरूले भरेका, गुणहरूले भरेका, तिनीहरूलाई कुनै बाटो छैन सेवकाईको निम्ति। कतिपय समय हामीले क्यारेक्टरमा ध्यान गर्ने गर्छौँ, अनि त्यो कुरो सही हो, गुण छ, प्रतिभा छ, वरदान छ, तर उसको स्वभाव ठिक छैन भने त्यो एउटा कुरो हो। तर यो पनि याद गर्नुपर्छ कि हामी कोही पनि सिद्ध छैनौँ, कोही पनि पर्फेक्ट छैनौँ, सानोतिनो घटी कमी रहिरहन्छ। अब मैले यो भनेको होइन कि बेविचार गरिरहेको छ, मातेर बसिरहेको छ, त्यस्तोहरूलाई पनि मैले त्यो भन्नु चाहेको होइन। उनीहरूको जीवन ठिक गर्नु परेको छ, उनीहरूलाई ठिक पार्नु परेको छ, ठिक पार्न उनीहरूलाई पनि प्रभुको राज्यमा अगाडि बढाउनु परेको छ। तर यहाँ हामी के देख्छौँ, भन्नुको तात्पर्य के हो कि यो भिडले के गरे, यसलाई चुप लाउनुको लागि भने होइन, हप्काए, चुप बस भनेर भने। अनि यो के गरे, भिखारीले के भन्यो, अब यत्रो भिड मसँग है मेरो विरोध कुरा गरिरहेको छ, मलाई हप्काइरहेको छ, मलाई चुप लाग्नु भनिरहेको छ, म चुप लाग्नु पर्यो भनेर के चुप लाग्यो? के भनेको छ यहाँ हेर्नुहोस् है। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। जति कराए उसलाई चुप लगाउनु, चुप पार्नुको निम्ति हो, त्योभन्दा झन् चर्को स्वरले कराएको। हालेलुया। तपाईँको विरोधमा आउने, तपाईँलाई बन्द गर्नु चाहने, तपाईँलाई ठप्प गर्नु चाहने आवाजहरू जो छ, त्यो आवाजभन्दा अझै चर्को आवाज तपाईँले उठाउनुहोस्। को माथि, को प्रति? प्रभु येशूप्रति। यो भिखारीले त्यो मानिसहरूसँग झगडा गरेन, याद गर्नुहोस् है। तिमीहरू को मलाई चुप लाउनु भन्ने भनेर भनेन, बात गरेन, तिनीहरूसँग तर्क वितर्क गरेन, झगडामा परेन, बेकार छ त्यो, it's a waste of time. तर उसले डाइरेक्ट येशूलाई पुकारा गरे। जब मान्छेहरूले तपाईँको विरोध गर्छ, बेकार छ झगडामा समय बर्बाद गर्नु, केही फाइदा हुँदैन, आफ्नो मन पनि बेकार हुन्छ, मैला हुन्छ। बरु के गर्नुहोस्, येशूमा अझ तपाईँले पुकारा गर्नुहोस्। हालेलुया। निश्चय तपाईँ सायद घरमा जोडले चिच्याएर त कराउनु हुँदैन होला, किनभने फेरि छिमेकीहरू आला के भयो भनेर होइन, तर तपाईँको त्यो हृदयको अन्तस्करणबाट निस्केको आवाज हुनुपर्छ, चिच्याएको बराबर हुनुपर्छ भित्रबाट। हालेलुया। मुखको आवाज हाम्रो डेसिबल जो छ, भल्युम जो छ, त्यो चर्को नभए तापनि हाम्रो हृदयको आवाज प्रभुको अगाडि चर्को हुनु परेको छ जब हामीले उहाँलाई पुकारा गर्छौँ। आमेन। अब हामी के देख्छौँ यहाँ अर्को कुरा, बार्तिमैले के भनेको छ, येशूलाई दाउदका पुत्र भनेर पुकारा गरेको छ। येशूको एउटा टाइटल हो है, दाउदको पुत्र। यो भन्नुको अर्थ के हो? यसको अर्थ यो हो कि दाउदको पुत्र भन्दा चाहिँ आउनेवाला मसीहा दाउदको पुत्र हुन्छ भन्ने यहुदीहरूको विश्वास थियो।
मसिहा, जुन मसिहाको बाटो हेरिरहेको थियो, दाउदको पुत्रले हामीलाई बचाउँछ भन्ने त्यो कुरा यहुदीहरूको बिचमा थियो। मत्ती 1:1 पनि तपाईँले देख्न सक्नुहुन्छ यो टाइटल दिएको। यशैया 9:6 र 7 पढ्न सक्नुहुन्छ तपाईँले है, कि मसिहा जो आउँछ इजरायलमा ऊ चाहिँ दाउदका सन्तानबाट आउनेछ, जसका राज्य चाहिँ अनन्तकालको निम्ति रहनेछ भनेर यो यहुदीहरूले विश्वास गर्थे। अनि यसबाट हामीले के बुझ्न सक्छौँ भने यो बर्तिमैले पनि विश्वास गरेका थिए कि ऊ चाहिँ दाउदका पुत्र, अर्थात् ऊ चाहिँ आनेवाला मसिहा हो। हालेलुया। ऊ चाहिँ को हो? मसिहा हो। आमेन। उसलाई यो कुरा याद, उसलाई यो कुरा विश्वास थियो। बर्तिमैलाई यो कुरा विश्वास थियो। अन्धो थियो, अन्धो थियो शारीरिक तौरमा, तर आत्मिक तौरमा उसको आँखा खुला थियो। अन्धो भएर पनि उसले देख्यो, चिन्यो र स्वीकार गर्यो ऊ चाहिँ दाउदको पुत्र, एक्सक्युज मी, दाउदको पुत्र येशू भनेर, मसिहा हो भनेर उसले विश्वास गरे। अनि त्यो भन्नाले के गरे थाहा छ? उसले आफू आफूलाई नम्र बनाएर मसिहा हो भनेर स्वीकार गर्दैछ। आमेन। हेर्नुहोस्, ऊ आँखामा अन्धो थियो, तर के भएको थियो? उसको आत्मिक आँखा चाहिँ खुला थियो। उसले येशूलाई चिन्यो कि येशू को हुनुहुन्छ भनेर। आमेन। अनि उसले येशूलाई पुकारा गरे, के भनेर? दाउदका पुत्र। आज तपाईँको आत्मिक आँखा खुला छ कि छैन? तपाईँले येशूलाई व्यक्तिगत तौरमा घनिष्ठ प्रकारले चिन्नु भएको छ कि भएको छैन? या तपाईँले क्रिस्चियन धर्म मात्रै अप्नाएर बसिरहनु भएको छ? धेरैजना छ चर्चमा, उनीहरूले क्रिस्चियन धर्म अप्नाएको छ, ख्रिस्टलाई चाहिँ अप्नाएको छैन। ख्रिस्टलाई जब तपाईँले अप्नाउनुहुन्छ, व्यक्तिगत पर्सनल रीतिले तपाईँले जब उहाँलाई चिन्नुहुन्छ, तब तपाईँले बुझ्नुहुन्छ कि उहाँ को हुनुहुन्छ भनेर। जसरी तपाईँले तपाईँको प्रिय मित्र, बेस्ट फ्रेन्डलाई चिन्नुहुन्छ, उसको हावभाव, आनी बानी, बेहोरा सबै कुरो तपाईँले चिन्नुहुन्छ, बुझ्नुहुन्छ। उसको विषयमा कसैलाई भन्नुपर्दा तपाईँले भन्नुहुन्छ, ए उसको त बानी यस्तो छ, उस्तो छ, ऊ यस्तो, उसलाई यस्तो गर्दा उस्तो हुन्छ, उसलाई धेरै जिस्काउनु हुँदैन, अठासै रिसाउने गर्छ, या कि त ऊ जति पनि तपाईँले उसलाई जिस्काउनुहोस्, जे पनि भन्नुहोस्, ऊ रिसाउनेवाला व्यक्ति नै होइन, रिस नै उठ्दैन। तपाईँलाई सबै कुरो थाहा हुन्छ, होइन? हो कि होइन? त्यसरी येशूको विषयमा थाहा गर्नु परेको छ हामीले व्यक्तिगत तौरमा कि मेरो प्रभु येशू यस्तो हुनुहुन्छ, तब तपाईँले उहाँलाई पुकारा गर्न सक्नुहुन्छ। पुकारा गर्ने एउटा आधार हुनु पर्यो नि त, एउटा बेसिस हुनु पर्यो नि त। The blind man had a basis to call unto Jesus. And the basis was he knew that he was the son of David, the coming Messiah. यो अन्धो मान्छेको आधार के थियो येशूलाई पुकारा गर्ने? उसले चिनेको थियो ऊ चाहिँ दाउदको पुत्र मसिहा हुनुहुन्छ भनेर। तपाईँले आज येशूलाई के भनेर पुकारिरहनु भएको छ? के तपाईँ आइतबार आए सेवा आयो अनि त्यसपछि घरमा गयो, हप्ताभर आफ्नै कामकाजमा त्यत्तिकै तपाईँ टोलिनु भयो, बिर्सिनु भयो, भुलिनु भयो, व्यस्त रहनुभयो, फेरि अर्को आइतबार सेवा, यतिमै तपाईँको इसाई जीवन सीमित छ? या तपाईँले प्रभु येशू ख्रीष्टको परिपूर्णता, आशिषको परिपूर्णता, प्रशस्त जीवनको आशिष तपाईँले बटुलिरहनु भएको छ? यदि अनि हेर्नुहोस् न, तपाईँको सिचुएसन, तपाईँको सर्कमस्टान्सेस, तपाईँको अवस्था कस्तो छ मलाई थाहा छैन। बर्तिमैको अवस्था के थियो? भिखारी थियो, अन्धो थियो, तर ऊ त्यो जीवनसँग सन्तुष्ट थिएन, पुकारा गरे। तपाईँ यदि सन्तुष्ट हुनुहुन्छ, अहिले जस्तो छ त्यस्तै सन्तुष्ट हुनुहुन्छ भने योभन्दा धेरै केही पाउन सक्नुहुन्न।
प्रभुबाट। तर तपाईँले यदि भन्नुहुन्छ होइन म यतिमा सन्तुष्ट छैन, मलाई अझै खाँचो छ प्रभुबाट, प्रभुको अझै खाँचो छ भन्नुहुन्छ भने तपाईँले उहाँको पुकारा गर्नुहुन्छ र तपाईँलाई कसैले रोक्नु सक्दैन। यदि यो भिखारीले नि यो मानिसहरूको आवाज सुनेर चुप्प बसेको भए, येशूलाई नपुकारेको भए, न त यो अन्धो व्यक्तिले देख्नु सक्ने थियो, न त उसको कहानी आज हामीले बाइबलमा पढ्ने थियो, हो कि होइन? तर ऊ झन् चर्को स्वरले पुकारा गरेको कारण उसले आँखा पनि देख्यो अनि उसको विषयमा आज चर्चा पनि भइरहेको छ। यहाँ मात्रै होइन, मण्डली मण्डलीहरूमा उसको विषयमा चर्चा भइरहेको छ। हालेलुया, आमेन। पुकारा गर्नुहोस् प्रभु येशूलाई, यतिका नबस्नुहोस्, पुकारा गर्नुहोस्, सन्तुष्ट नहुनुहोस्। तपाईँसँग जे छ जस्तो छ त्योसँग सन्तुष्ट नहुनुहोस्। तर म एउटा पढिदिनेछु एउटा कुरा, स्पर्जन, चार्ल्स स्पर्जनले भनेको एउटा कुरा। अब चार्ल्स स्पर्जन चाहिँ इङ्ल्यान्डको नामी प्रचारक थियो, धेरै वर्ष अगाडिको कुरा हो। अनि उसले यसरी भनेको छ, हुन त इङ्ग्लिसमा भनेको छ, म नेपालीमा अनुवाद गर्नु खोजेँ गुगल ट्रान्सलेटको सहायताले, अनि सक्दोभर कोसिस गरेँ अब यो मिलाउनुको निम्ति। सुन्नुहोस् है यसलाई राम्रोसँगले। तीव्र जोसका साथ स्वर्गका ढोकाहरूमा पुग्नुहोस्, मानौ तपाईँ तिनीहरूलाई बलपूर्वक खोल्न चाहनुहुन्छ। दयाको ढोकामा उभिनुहोस् र अस्वीकार स्वीकार नगरी, अस्वीकार हेर्नुहोस् है, अस्वीकारलाई स्वीकार नगरी निरन्तर रहनुहोस्, बारम्बार ढकढकाइरहनुहोस्। मानौ तपाईँले आफ्नो बिन्तीको जवाफ नपाएसम्म स्वर्गलाई हल्लाउने लक्ष्य राख्नुहोस्। याद गर्नुहोस्, स्वर्गको राज्यलाई बलपूर्वक खोजी गरिन्छ र जसले यसलाई पछ्याउनेहरूले र जोसले, जोस हेर्नुहोस् है, जोस र जोसले यसलाई पछ्याउनेहरूले प्राप्त गर्छन्। मनतातो प्रार्थनाले परमेश्वरको ध्यान खिच्दैन। यदि तपाईँ आफ्नो प्रार्थना स्वर्गको उचाइमा पुर्याउन चाहनुहुन्छ भने आफ्नो सम्पूर्ण शक्तिले आफ्नो धनु तान्नुहोस्। त के भन्दैछ यहाँ, इङ्ग्लिसमा पनि पढिहालौँ न। Approach the gates of heaven with intense passion, as if you intend to open them forcefully. Stand at mercy's door and persist without accepting refusal. Keep knocking repeatedly as if you aim to shake the very heavens until you receive a response to your pleas. Remember, the kingdom of heaven suffers forceful pursuit, and those who ardently pursue it attain it. Lukewarm prayers don't capture God's attention. If you want your prayers to reach heaven's height, draw your bow with all your strength. Charles Spurgeon. बुझ्नुभयो? मनतातो मिमी मिमी गरेर प्रार्थनाले हुँदैन। यदि तपाईँ, if you are so desperate, यदि तपाईँ यति बिछोडेको हुनुहुन्छ प्रभुको निम्ति, प्रभुको कुरा पाउनुको निम्ति, तपाईँको परिस्थिति या स्थिति परिवर्तन भएको देख्नु चाहनुहुन्छ भने प्रभु सायद होइन, तपाईँ कराउनु पर्छ, तपाईँ घचघचाउनु पर्छ, तपाईँले जिद गर्नुपर्छ। मानौ यस्तो कि जस्तै तपाईँले अब कसैको दैलो खोलेन, डङ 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 गर्दा पनि दैलो खोल्दैन भने हामी के गर्छौँ? जोडले डङ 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 गर्छौँ होइन? दरवाजा अन्त खोलिदिन्छ, के दरवाजा तोड्ने के हो भनेर सोध्छ मान्छेले होइन? घरकै मान्छे हामी कसैले छोराछोरी आमा बाउमा मैले पनि कतिचोटि त्यस्तो गर्छु, ढक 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 बेल बजायो कसैले पनि खोल्दैन, ढङ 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 खोल्यो कसैले पनि खोल्दैन, भरे जोडले डङ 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 होइन, दरवाजा तोड्ला जस्तै। Because I want to come in, मलाई भित्र आउनु छ, दैलो खोल, खोलिँदैन। हालेलुया। जब यस्तो यस्तो गर्दा खोलिँदैन नि, अब यस्तो दैलो ढकढकाउनुपर्छ मानव दैलो अब भाँचिन्छ जस्तै, तब मजबुर हुनेछ त्यो घरको मान्छेले दैलो खोल्नुको लागि। परमेश्वरको स्वर्गको द्वार पनि त्यसरी हामीले घचघचाउनु परेको छ आज।
किन मेरो परिस्थिति यस्तो छ, किन परिवर्तन आएको छैन, किन मेरो जीवनमा यो स्ट्रगल छ, यो सङ्घर्ष किन छ, किन मैले यसबाट छुटकारा पाएको छैन, किन मेरो जीवनमा यो बन्धन छ? प्रभु मलाई छुटकारा दिनुहोस्, प्रभु मलाई चङ्गाइ दिनुहोस्, प्रभु मेरो निम्ति नयाँ द्वार खोल्नुहोस्, प्रभु मार्गदर्शन गर्नुहोस्, प्रभु मेरो जीवनमा परिवर्तन ल्याउनुहोस्। घचघच्याउनुहोस्, चिच्याउनुहोस् प्रभुको अगाडि। जबसम्म उहाँले दैलो खोल्नुहुन्न, प्रार्थनाको उत्तरको दैलो, तबसम्म घचघचाइरहनुहोस्, जिद गर्नुहोस्, नछोड्नुहोस्। प्रभुको यो शिक्षा छ। हालेलुया, आमेन। प्रभुले दृष्टान्त पनि दिनुभएको छ। के दृष्टान्त दिनुभएको थाहा छ नि है? एकजना मान्छेको घरमा पाहुना आएछ, राति कहाँबाट पाहुना आइपुगेछ, खाना त सबै सकियो, उसलाई के दिने, भोक्के अब यात्राबाट, अब त्यो समयमा गाडीहरू थिएन, बाटो हिँडेर आउनु पर्थ्यो, भोक्कै छ, यत्रो लामो यात्रा गरेर राति घरमा पुगेको छ, घरको खानापिना सबै बन्द भयो, खानापिना पनि छैन केही पनि, के गर्ने? अनि उसको साथीको पसल रहेछ, दोकान रहेछ छेउमा होइन, अनि उसले के गर्छ, गएर साथीको दोकानमा ढकढकाउँछ। को हो? ए म हो है, म चन्द्रे है, खोल्न दैलो खोल्न, किन के चाहियो यति आधा रातमा, के भयो तँलाई? होइन के मेरो घरमा साथीको मान्छेहरू पाहुना आइपुगेको छ, अचानक खानापिना छैन हामीलाई, मलाई केही रोटीहरू दिएन। म र मेरो परिवार सुतिरहेको छु, डिस्टर्ब नगर, जा भोलि आइज, खोल्न एकछिन, डिस्टर्ब नगर, म जा दोकान खोल्दिनँ, अब दोकान कहाँ खोलिरहनु अब। के गर्छ अरे त्यो मान्छेले दृष्टान्तमा? वाक्कै पार्छ अरे, हो, खोल के खोल भनेर ढक ढक गर, ढक ढक गरेको खोल के खोल गरेर है, वाक्कै भएर अनि यसले त मलाई रातभरि सुत्नु दिँदैन, नखोलेसम्म यसलाई यसको सामान नदिएसम्म यसले मलाई रातभरि सुत्नु दिँदैन भनेर के गर्छ अरे, मजबुर भएर पनि हो, बिस्ताराबाट मुरमुरिँदै भए पनि, रिसाउँदै भए पनि निन्द्राको झोकमा उसले सामान निकालेर उसलाई चाहिएको सामान दिन्छ। Do not give up so easily. हार नखानुहोस् यति छिटो, घचघचाइरहनुहोस्, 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 घचघचाइरहनुहोस् जबसम्म खोलिँदैन। किन? किनभने प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ मत्ती 7:7 र 8मा, माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेट्टाउनेछौ, घचघचाऊ या ढकढकाऊ त तिम्रो निम्ति खोलिनेछ। किनभने जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ, जसले माग्छ त्यसले प्राप्त गर्छ, जसले खोज्छ त्यसले भेट्टाउनेछ, र जसले घचघचाउँछ या ढकढकाउँछ उसको निम्ति ढोका उघारिनेछ। मत्ती 11:12 के लेखेको छ थाहा छ? मत्ती 11:12 के लेखेको छ? प्रभुको शिक्षा हो यो, प्रभुले नै सिकाउनु हुँदैछ हामीलाई जिद गर्नुको लागि। हेर्नुहोस्, यो चाहिँ राम्रो कुराको लागि जिद है, फेरि नराम्रो कुराको लागि होइन। प्रभु मलाई त्यही केटी चाहिन्छ, कति राम्री छ त्यो केटी बाहेक अरू केही, अनि त्यस्तो खाले होइन नि फेरि है, त्यो त प्रभुको हातमा हो नि। प्रभु मलाई त्यही केटा चाहिन्छ, यस्तो ह्यान्डसम छ, यस्तो टल छ, मलाई त्यही केटा चाहिन्छ, त्यो केटा बाहेक अरू कोही पनि चाहिएन, होइन नि फेरि त्यो केटाकेटी हो है, त्यो प्रभुको इच्छाको अनुसार हुन्छ होइन, आफ्नो स्वार्थको निम्ति होइन, तर आफ्नो खाँचो प्रभुले राखिदिनु भएको कुराहरूको निम्ति, आफ्नो परिस्थिति, आफ्नो जीवनमा परिवर्तन ल्याउनुको निम्ति, यसको निम्ति हामीहरू हार खानु हुँदैन, घचघचाइरहनुपर्छ। मत्ती 11:12 जसरी लेखेको छ, पढिदिनुहोस् कसैले।
बप्तिस्मा दिने यूहन्नाको समयदेखि
बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म प्रभु येशू ख्रीष्टले भन्नुहुँदैछ, बप्तिस्मा दिने यूहन्ना जब आयो त्यो उसको समयदेखि लिएर अहिलेसम्म
अहिलेसम्म स्वर्गको राज्य जोडले अघि बढिरहेको छ।
स्वर्गको, एक्सक्युज मी, एकछिन, एकछिन, स्वर्गको राज्य बिस्तारो अल्याङ टल्याङ गर्दै अगाडि बढिरहेको छ भनेछ है।
जोडले अघि बढिरहेको छ।
कसरी अघि बढिरहेको छ?
जोडले।
जोडले अघि बढिरहेको छ, जोडले।
अनि शक्तिशाली मानिसहरू बलजफ्तीसँग त्यसलाई पक्रन्छन्।
अनि शक्तिशाली मानिसहरू बल जप्ती साथ त्यसलाई पक्रिरहन्छ। The kingdom of heaven suffers violence and the violent one take it by force. We have to be the violent one when it comes to spiritual matters, not physical matters, है। हामीहरू बलवन्तहरू हुनु परेको छ, जसले बल जफ्ती गरेर बल जफ्तीको साथमा के गर्छ? परमेश्वरको राज्यलाई हासिल गर्छ। I want to be a part of his kingdom. I want to have the best of his kingdom. I am not content with what I have. I want more of him. जे छ मसँग म त्यतिमा सन्तुष्ट छैन। जस्तो छु अहिलेसम्म प्रभु अझै धेरै कुरो हासिल गर्नु परेको छ। प्रभु मलाई जिउनु परेको छ, तपाईँको सेवकाई गर्नु परेको छ। मलाई यो बिमार रोग कष्टबाट तपाईँले छुटकारा दिनै पर्छ, किनभने म तपाईँको सेवकाई गर्नु चाहन्छु। हालेलुया। यो आत्मालाई तपाईँले बचाउनै पर्छ। मेरो परिवार, मेरो सदस्यलाई बचाउनुहोस्, बचाउनुहोस् त बचाउनुहोस्, बचाउनुहोस्, बचाउनुहोस्। बल जफ्तीको साथमा त्यसलाई आफ्नो बनाउनु पर्छ। हालेलुया। कमजोर भएर अल्याङ ठल्याङ गरेर अल्छेको सुती सुती प्रार्थना गरेर हुँदैन। हालेलुया। खडा हुनुपर्छ, घुँडा टेक्नुपर्छ, उपवास गर्नुपर्छ। अस्ति उस अनुले उपवासको विषयमा वचन दिँदै थियो है घरेलु सङ्गतिमा, हामी गर्नुपर्छ। हालेलुया, आमेन। यो वचन तपाईँको लागि कति महत्त्व छ मलाई थाहा छैन, तर आज मेरै निम्ति यो वचन धेरै महत्त्वको छ। समय गएको छ, छिटो म अन्त गर्न चाहन्छु। 49मा के भन्यो? तब येशू टक्क, अब ऊ जब झन् चर्को स्वरले जब पुकारे, तब येशू टक्क अडिनु भयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाँडस गर, उठ, उहाँले तँलाई बोलाउनु हुँदै हुनुहुन्छ। हेर्नुहोस्, जब उसले पुकारा गरे, त्यत्रो भिडको आवाजको बिचमा येशूले उसको आवाज सुन्यो। येशू तपाईँको आवाज, तपाईँको डेस्परेट आवाज जो छ, व्याकुल भएर तपाईँ पुकारेको आवाज जो छ है, त्यो आवाजलाई उहाँले सुन्नुहुन्छ। तपाईँको हृदयको दर्दलाई उहाँले बुझ्नुहुन्छ, महसुस गर्नुहुन्छ। अनि जब तपाईँले पुकारा गर्नुहुन्छ, उहाँ टक्क अडिनुहुन्छ। भन्नुको अर्थ येशू ख्रीष्ट हिँडेर हिँड्नु हुँदै थियो, हिँड्नु हुँदै थियो, होइन, हिँड्नु हुँदै थियो। अनि चिच्चाएर पछाडिबाट आवाज आयो, कराएको एकदम चर्को स्वरमा आवाज आयो, दाउदको पुत्र म माथि दया गर्नुहोस् भनेर टक्क अडिनु भयो। यसरी है, हिँड्दा हिँड्दा टक्क अडिनु भयो, अगाडि बढ्नु भएन। तपाईँ र मेरो आवाजमा त्यो शक्ति छ। येशू नि, प्रभु येशू नि तपाईँको हृदयको अन्तस्करणबाट उहाँप्रति निस्केको आवाज जब सुन्नुहुन्छ नि, उहाँ टक्क अडिनुहुन्छ, आकर्षित हुनुहुन्छ तपाईँको आवाजप्रति। तपाईँको हृदयको वेदना, सङ्घर्षबाट निस्केको त्यो आवाजले येशूको ध्यानलाई खिच्दछ। टक्क अडिनु भयो येशू ख्रीष्ट र के भन्नुभयो? त्यसलाई बोलाऊ। त्यसलाई बोलाऊ भन्दाखेरि त्यो मानिसहरूले के गरे? ए ढाँडस बाब, त्यही मानिसहरू जुन चाहिँ मानिसहरूले हप्काएको थिए, त्यही मानिसहरूले ए ढाँडस बाब, बी अफ गुड चियर है, तँलाई बोलाउँदैछ, आइज। जब तपाईँले येशू ख्रीष्टलाई पुकारा गर्नुहुन्छ, येशू ख्रीष्टले भन्नुहुन्छ त्यसलाई बोलाऊ, म कहाँ ल्याऊ। अनि तपाईँको आवाज बन्द गर्नेहरू मान्छे जो छ नि, तिनीहरूलाई नै प्रभुले प्रयोग गर्नुहुन्छ तपाईँलाई आशिष दिनुको निम्ति। हालेलुया, हालेलुया, आमेन। तपाईँको विरोधमा उठ्ने मानिसहरूलाई नै प्रभुले भन्नुहुन्छ त्यसको सेवा गर। किनभने अन्धो थियो नि त, अब येशू ख्रीष्ट कतातिर छ थाहा छैन, त्यही मान्छेहरूले डोर्याउनु पऱ्यो कि परेन? जो मान्छेहरूले चुप लाउनु भनेको थियो, कराएको थियो, हप्काएको थियो, त्यही मान्छेहरूले डोर्याउनु पर्यो। हो, जो मान्छेले तपाईँलाई गिराउन चाहनुहुन्छ नि, जब तपाईँले पुकारा गर्नुहुन्छ, येशू ख्रीष्टले तपाईँको पुकारा सुनेर त्यही मानिसहरूले नै तपाईँलाई सहायता गर्नुपर्ने हुन्छ, तपाईँको सेवा गर्नुपर्ने हुन्छ। हालेलुया। पुकारा गर्नुहोस्, पुकारा गर्नुहोस् येशूलाई। त्यसपछि 50 पदमा, अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो। Excuse me. अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। त्यो खास्टो के थियो? भिखारीको खास्टो थियो, भिख माग्ने खास्टो थियो। अनि उसलाई थाहा भयो कि अब येशूले मलाई बोलाउनु भएको छ, अब मलाई यो भिख माग्ने खास्टोको खाँचो छैन।
Amen. Hallelujah.
हालेलुया, आमेन, हालेलुया। एकजनाले मात्रै ताली बजायो। येशूले हामीलाई पुकारा दुःखको कुरा हामीहरूले त्यो भिखारीको खास्टो सँगसँगै लिएर आउँछौँ। हो, अब प्रभुमा मैले नयाँ कुरोहरू पाउनु जाँदैछु, यो पुरानो कुरोहरू म फालिदिन्छु, यसको मलाई कुनै खाँचो छैन अब, किनभने प्रभुले मलाई बोलाउनु भएको छ। तर कतिपय विश्वासी कस्तो हुन्छ, प्रभुले त पुकार्नु भएको छ, तर मलाई यो मनपर्छ नि त, मेरो प्यारो चिज हो नि त, छोड्न सक्दिनँ नि त, मलाई आमाले बुवाले दिएको, मलाई फल्नाले दिएको, ढिस्काले दिएको, यति हामी छोड्नु मान्दैनौँ, होइन? जा यो घर छोडेर फल्ना ठाउँमा गएर मेरो सेवकाई गर, यो मेरो घर कति माया लाग्छ, कति राम्रो लाग्छ यो घर, कसरी छोड्नु, मैले फुलहरू बोडेको छु यहाँ, कति राम्रो छ होइन, यसरी सजाएको छु, कसरी छोड्ने यो घर। अल्झ्याउने कुराहरू हुन्छ। प्रभुले त पुकारा गर्नुभएको छ, तर अल्झ्याउने कुराहरू हुन्छ। तपाईँलाई के कुराले अल्झ्याइरहेको छ? मेरो बोयफ्रेन्ड त विश्वासी होइन, क्रिस्चियन होइन, तर म छोड्नु पनि सक्दिनँ, उसले मलाई धेरै माया गर्छ। मेरो गर्लफ्रेन्ड त क्रिस्चियन होइन, तर म छोड्नु सक्दिनँ, धेरै माया गर्छ, होइन? अब बिहा भइहालेको त अर्कै कुरा हो, तर प्रभुले तपाईँलाई के छोड्नु भन्नुहुँदैछ आज? के कुराले तपाईँलाई अल्झाइरहेको छ प्रभुमा आउनुबाट? के कुराले अल्झाइरहेको छ? याद गर्नुहोस्, के कुराले प्रभुमा बढ्नुबाट, प्रभुबाट प्रशस्तको आशिष प्राप्त गर्नुबाट कुन कुराले, सानो सानो कुराले अल्झाइरहेको होला? के कुरा होला? के कुरा होला? के त्याग्नु तयार हुनुहुन्छ? किनभने त्यो खास्टो, त्यो कोट उसको जो थियो, त्यो खास्टोको साथमा ऊ हिँडेको भए त्यो खास्टोले उसलाई अल्झाउने पनि थियो। ढिलो पनि उनी त्यो खास्टो फाल्नु पर्यो, होइन? पुरानो कुरामा अल्झिरह्यो भने तपाईँले नयाँ कुरा प्राप्त गर्नु पाउनुहुन्न। If you continue to hang on to, cling on to the old things, you will not enjoy the benefit of new things that the Lord has kept for you. पुरानो गर्ने तरिका, पुरानो खाने तरिका, पुरानो बोल्ने तरिका, पुरानो अनुभवहरू त्यसमै अडिरहेको हुन्छौँ। प्रभुले के छोड्नु भनेर के कुरामा, कुन चाहिँ नयाँ कुरामा प्रभुले तपाईँलाई डोर्याउन चाहनुहुँदैछ? जबसम्म तपाईँले त्याग गर्नुहुन्न तबसम्म नयाँ कुरो तपाईँले प्राप्त गर्नुहुन्न। उसले के गर्यो? खास्टो फालेर जुरुक्कै उठ्यो भनेको छ। ढिला ढाला गरेर उठेन, जुरुक्कै उठ्यो भनेको छ। प्रभुले पुकारा गर्नुहुँदैछ, ढिलो नगर्नुहोस्, ढिलो नगर्नुहोस्, जुरुक्कै उठ्नुहोस्, प्रभु कहाँ आउनुहोस्।
हालेलुया।
हालेलुया। त्यसपछि 51 पदमा येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी म दृष्टि पाऊँ। के प्रभुलाई थाहा थिएन ऊ अन्धो छ, उसलाई आँखा दृष्टि चाहिएको छ भनेर? तिमी के चाहन्छौ म तिम्रो निम्ति गरौँ भनेर प्रभुले सोध्नुभयो। अन्धो व्यक्तिले भन्नु पर्थ्यो, प्रभु तपाईँ के कुरा गर्नुभएको, तपाईँलाई थाहा छ त म अन्धो छु भनेर, मलाई आँखा चाहिएको छ। तर प्रभुले किन सोध्नुभयो? किन सोध्नुभयो? तैँले के चाहन्छस् भन्, म के गरौँ तेरो निम्ति? किनभने प्रभुले चाहनुहुन्छ कि हामी आर्टिकुलेट गरौँ भनेर। प्रभुले चाहनुहुन्छ कि हामी उहाँलाई आएर बताउँ। हामी कतिसमय प्रार्थना गर्दा कसरी प्रार्थना गर्छौँ थाहा छ? लमसममा प्रार्थना गर्छौँ, प्रभु मेरो जीवन ठिक पारिदिनुहोस्। केबाट ठिक पारिदिने? के कुराबाट ठिक पारिदिने? स्पेसिफिक हुनु पर्यो, ठ्याक्कै त्यो कुरा भन्नु पर्यो तपाईँले। प्रभुले चाहनुहुन्छ तपाईँ आएर तपाईँको समस्या, तपाईँको कमजोरी प्रभुलाई भन्नु। प्रभु मेरोमा कमजोरी छ, मलाई कमजोरी, के कमजोरी छ भन्नु, स्वीकार गर्नु, एक्नोलेज that before God. प्रभुको अगाडि त्यो कुरालाई स्वीकार गर्नु। तब प्रभुले के भन्नुहुन्छ? तैँले बुझिस् अब तेरो प्रब्लम के रहेछ, तैँले देखिस् अब तेरो प्रब्लम समस्या के रहेछ, अब म तँलाई सहायता गर्छु। Be specific with the Lord है, मलाई भन्नुहोस् के कुरा हो। प्रभुले भन्नुभएको छ यूहन्ना 16:24 अहिलेसम्म तिमीले मेरो नाउँमा केही पनि मागेको छैनौ, माग र तिमीले प्राप्त गर्नेछौ ताकि तिम्रो आनन्द परिपूर्ण होस्। हालेलुया। प्रभुले भन्नुहुन्छ अहिलेसम्म तिमीले मेरो नाउँमा केही मागेको छैनौ। के भन्नुभएको प्रभु, किन मागेको छैनौ? मागेको छैनौ। किन? किनभने जुन कुरो माग्नु पर्ने त्यो कुरो तिमीले अहिलेसम्म मागेकै छैनौ। नहुने कुराहरू मागिरहेको छौ। माग्नु पर्ने कुरा माग। अहिलेसम्म प्रभुले भन्नुहुन्छ अहिलेसम्म तिमीले मागेको छैनौ, मागि त राखेको थियो तर अहिलेसम्म, किनभने माग्नु पर्ने के कुरा हो तिमीलाई थाहा पनि छैन अहिलेसम्म। प्रभु मलाई यो समस्याबाट छुटकारा दिनुहोस् भनेर माग्यौँ होइन, तर छुटकारा पाउँदैनौ। तर सायद यो पो होला कि तपाईँलाई अनुग्रहको खाँचो छ। प्रभु यो समस्याको सामना गर्नु मलाई अनुग्रह दिनुहोस्, सामर्थ्य शक्ति दिनुहोस्। सायद त्यो पो माग्नु परेको होला, ताकि प्रभुले सिकाउन चाहनुहुँदैछ तपाईँलाई कि त्यो अवस्थालाई कसरी प्रभुको सामर्थ्यद्वारा सामना गरेर त्यसमाथि विजय प्राप्त गर्नु। तपाईँले माग्नु पर्ने कुरा माग्नु भएको छैन, के माग्नु पर्ने हो? अन्तमा 52 पदमा अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। कसले निको पारेको छ? कसको विश्वासले? तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। तिम्रो विश्वासले, मेरो बुढाको विश्वासले होइन, मेरो बुढीको विश्वासले होइन, मेरो आमा बाउको विश्वासले होइन, मेरो आफ्नो विश्वास हुनु परेको छ। तिम्रो विश्वासले। हालेलुया, आमेन। तिम्रो विश्वासले तिमीले प्रभुलाई भेटाउनु परेको छ। You have to reach. It was faith that was determined to reach Jesus. He cried out all the more, right? उसलाई विश्वास थियो, त्यसकारण ऊ चिच्याएर प्रभुलाई पुकारा गरे प्रभुमा पुग्नुको निम्ति। उसको विश्वासले नै उसले यो कुरो स्वीकार गरे कि येशू दाउदको पुत्र हुनुहुन्छ भनेर। उसको विश्वासले नै ऊ के गर्यो, नम्र बनेर आफूले प्रभुको अगाडि झुकेर आयो, ममा दया गर्नुहोस् भनेर। उसको विश्वासले उसले प्रभुलाई रब्बी भनेर पुकारा गरे। रब्बी भनेको के हो? गुरु, महागुरु। अर्थात् उसले आफू आफूलाई विश्वासद्वारा येशू ख्रीष्टको अधीनमा समर्पित गर्यो। अनि विश्वासले नै उसले के गर्यो, येशू ख्रीष्टलाई उसको खाँचो बतायो उसले। अनि त्यहाँ के भनेको छ, तुरन्तै त्यसले दृष्टि पायो। हालेलुया। तुरन्तै, त्यो हो विश्वासको शक्ति। तुरन्तै त्यसले दृष्टि पायो। अनि प्रभुले के भन्नुभयो, तैँले दृष्टि पाइस्, आँखा खोल्यो, जा अब आफ्नो घरतिर जा। त्यो के गर्यो, फर्केर नाच्दै कराउँदै घरतिर गयो हो? गएन। के गर्यो, कसको पछि लाग्यो? येशूको पछि लाग्यो। मेरो दृष्टि जसले खोल्यो म उसको पछि नलागेर कहाँ जानु म, होइन? अहिलेसम्म मैले आफ्नो जीवन आफैले व्यतीत गरिरहेको थिएँ र अहिलेसम्म म अन्धो थिएँ, तर अब तपाईँले मेरो आँखा खोलिदिनु भयो, तपाईँ मेरो आँखा दृष्टि खोल्नेवाला हुनुहुन्छ, म तपाईँकै पछि लाग्नेछु। म अहिलेसम्म मेरो आफ्नो बाटोमा आफ्नै तरिकाले हिँड्दै थिएँ, म अन्धो थिएँ, तर आबबाट म तपाईँको बाटो अप्नाउन चाहन्छु, किनभने तपाईँको बाटोमा दृष्टि छ। म तपाईँको पछि लाग्न चाहन्छु। तपाईँको जीवन यी विगत दिनहरूमा कसरी व्यतीत गर्नुभयो? तपाईँको आँखा यदि उहाँले खोल्नु भएको छ भने आज तपाईँले बाँकीको जीवन कसरी व्यतीत गर्न चाहनुहुन्छ? अहिलेसम्म तपाईँ अन्धो हुनुहुन्थ्यो। यदि तपाईँले भन्नुहुन्छ प्रभुले मेरो आँखा खोलिदिनु भएको छ भने अब उसो यहाँदेखि अगाडिको जीवन कसरी व्यतीत गर्नु चाहनुहुन्छ तपाईँ? यदि तपाईँको आँखा कुनै क्षेत्रमा खोलिएको छैन भने आज पुकारा गर्नुहोस् प्रभुलाई। तपाईँको जीवनमा के समस्या छ पुकारा गर्नुहोस् आज। प्रभु तपाईँको छेउबाट भएर जानुहुँदैछ आज। यो मौकालाई नगुमाउनुहोस्। तपाईँलाई बारम्बार उहाँले मौका दिइरहनु भएको छ, आज पनि उहाँले तपाईँलाई फेरि एउटा मौका दिँदैछ। के ठेकान यो तपाईँको निम्ति अन्तिम मौका पो होला कि? आउनुहोस् हामी प्रार्थना गरौँ। सबैले आँखा बन्द गरौँ।